के PSBD सेक्युरिटीको स्यालेरी घटेको हो? घटेको हो भने कुन कुन अवस्थामा र के के कुरामा घटेको हो, त्यो कुराहरू म तपाईहरुलाई बताउनेछु है आजको भिडियोमा। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु my security ब्लगमा। साँचो सत्य कुरालाई सिधा भाषामा तपाईहरु समक्ष पस्किने कोसिस गर्नेछु र आजको भिडियोलाई म सुरु गर्नेछु। तपाईहरु यो भिडियोमा, यो च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ हेर्दै हुनुहुन्छ भने कृपया एक लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्स्क्राइब गरिदिनु होला, ताकि मलाई चाहिँ एकदमै साँचो कुराहरू गर्नको निम्ति र तपाईहरुलाई इन्फर्मेसन दिनको निम्ति हौसला बढ्नेछ। त सुरु गरौँ साथीहरू आजको यो भिडियो। र साथीहरू, मैले थम्बनेलमा भनिसकेको छु PSBD सेक्युरिटीको स्यालेरी घटेकै हो त? घटेको हो भने कति घटेको, कति स्यालेरी पाइन्छ र कुन कुन अवस्थामा कुन कुन कुरामा स्यालेरी घटेको छ र यो सबै विषयहरू म तपाईहरुलाई बताउनेछु है। र कुन कुन कम्पनीमा यो स्यालेरी डिडक्ट गर्छ, कुन कुन कम्पनीमा स्यालेरी घटाएको छ, त्यो कुराहरू म तपाईहरुलाई बताउन गइरहेको छु। त साथीहरू सुरु गरौँ। हामी PSBD सेक्युरिटीहरूले पाउने स्यालेरी भनेको बेसिक 2000 हो र तपाईले 26 दिन ड्युटी र 12 घण्टा गर्नुभयो भने 2770 तपाईले पाउनुहुन्छ र 26 दिन बाहेक एक्स्ट्रा तपाईले ड्युटी गर्नुभयो, 30 दिन काम गर्नुभयो भने तपाईले 3000 स्यालेरी पाउनुहुन्छ है। तर यहाँ चाहिँ अहिले के कुरो सुनिएको छ भने तपाईले फुल ड्युटी गर्नुभयो भने, 30 दिन ड्युटी गर्नुभयो भने तपाईले 2850 स्यालेरी पाउनुहुन्छ है। र 2800 स्यालेरीमा तपाईले कति बचाउनुहुन्छ, अझै के के कुरामा काट्छ कम्पनीले, त्यो कुराहरू म तपाईहरूलाई बताउनेछु। र साथीहरू, कति कम्पनीहरूमा मैले सुनेको छु स्यालेरी 2850 स्यालेरी आउँछ है र खानाको तपाईलाई 300 रुपियाँ खानाको घटाउँछ। कति बच्यो तपाईसँग? 2800मा 300 घटाउँदा 2500 बाँकी रह्यो। अब ड्युटी टाइममा हामीले खाना पाइँदैन, जुन कम्पनीले दिएको खाना हुन्छ त्यो हामीले खान पाइँदैन र त्यो नभेटेपछि हामीले एक्स्ट्रा बाहिरबाट किनेर खानुपर्ने हुन्छ है साथीहरू। किनेर खाँदाखेरि तपाईँले कम्तीमा पनि 400-500 रुपियाँ खर्च हुन्छ। ल तपाईँलाई मानौ 300 रुपियाँमा खर्च चलाउनु भयो भने कति बच्यो? तपाईँसँग 2200 रुपियाँ बच्यो। 2200मा तपाईँले आफ्नो एक्स्ट्रा खर्च, साबुन होइन, कोलगेट, ब्रसहरू, आफ्नो पर्सनल आइटमहरू तपाईँले किन्नुहुन्छ र तपाईँले फोनको होइन, इन्टरनेटको तपाईँले खर्च गर्नुहुन्छ। कति बच्छ तपाईँसँग भनेपछि तकरिबन 1800-1900, 2000 तपाईँसँग बच्न आउँछ। त्यो पैसाले हामीले महिनाभरि 12 घन्टा ड्युटी गरेर के साँच्चै यो पैसा हाम्रो लागि फाइदा हो त? तपाईँहरू विचार गर्नुहोस् साथीहरू। र अहिले चाहिँ कम्पनीले डाइरेक्ट पैसा नघटाए पनि यस्तै यस्तै कुराहरूबाट पैसा स्यालेरीबाट काटिरहेको हुन्छ है। र हालसालै एउटा कुरा पनि निस्किएको छ, जस्तै कम्पनीले तपाईँलाई प्रत्येक डकुमेन्ट्सहरू तपाईँलाई डेलिभरी गरिदिन्छ, कुरियर सर्भिसबाट डेलिभरी गरिदिन्छ भने त्यो डेलिभरीको पैसा तपाईँ आफै तिर्नुपर्ने हुन्छ। जस्तै तपाईँ घर जानु पर्यो, पासपोर्ट ल्याउनु पर्यो भने तपाईँले पासपोर्ट चाहिँ कम्पनीले डेलिभरी गरिदिन्छ। पासपोर्ट डेलिभरी गरिदिए बापत तपाईँले 50 दिराम 70 दिराम तिर्नुपर्ने हुन्छ। फेरि घरबाट आएर त्यो पासपोर्टलाई तपाईँले डेलिभरी मार्फत कम्पनीमा पुर्याउनु पर्ने हुन्छ। त्यो गर्दा पनि 50देखि 70 दिराम तपाईँलाई लाग्ने गर्दछ। कुनै डकुमेन्ट्सहरू, कागजपत्रहरू, तपाईँको लाइसेन्सहरू, इमिरेट्स आइडीहरू तपाईँले प्राप्त गर्नुपर्ने अवस्थामा चाहिँ कम्पनीले डेलिभरी गरिदिन्छ। त्यो डेलिभरी गरिदिए बापत तपाईँले 50 दिराम तिर्नुपर्ने हुन्छ है। हरेक कुराबाट तपाईँलाई कम्पनीले त्यताबाट आफ्नो फाइदा लिने कोसिस गर्दैछ। र कुरा त्यही हो साथीहरू होइन, हामी विदेश आउनै पर्ने हुन्छ र विदेश आएपछि पनि यस्तै अवस्थाहरू भोग्नुपर्ने हुन्छ। के गर्ने हामीले होइन, हामीले त्यो सहेर नै काम गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई सल्लाह दिन्छु, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने आउनुहोस्, यहाँ काम गर्नुहोस् होइन, तर फाल्तु खर्च नगर्नुहोस्। आफ्नो एउटा टाइमिङ राख्नुहोस्, म यति गर्छु, आफ्नो योजना हुन्छ, त्यो योजनासम्म तपाईँ बस्नुहोस् अनि त्यसपछि आफ्नो योजना पुरा भएपछि तपाईँले फेरि आफ्नै नेपालमा अथवा कतै केही गर्न सक्ने भएर तपाईँ निस्कनु पर्ने हुन्छ। तर यस्तै अवस्थामा चाहिँ धेरै काम गर्न चाहिँ गाह्रो छ है साथीहरू। र यो कम्पनीहरू कुन कुन कम्पनीमा 2800 पैसाहरू काट्छ, त्यो कम्पनी तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ होइन, म तपाईँहरूलाई बताइदिनेछु। कुन कुन कम्पनीमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यो पनि बताउनु होला र त्यो विषयमा चाहिँ म तपाईँहरूलाई बताइदिउँला। आफूले जानेको अनि बुझेकोसम्म चाहिँ म तपाईँलाई बताइदिउँला है। 2850 स्यालेरी आएर खानाको 300 काटेर होइन, अरू फाल्टु खर्च गरेर तपाईँहरूले 2000-2200 तपाईँहरूले कमाउन सक्नुहुन्छ। र युएसजी सेक्युरिटीमा पनि त्यस्तै छ रुल्स होइन, स्यालेरीको टुङ्गो छैन, किनभने यो वर्ल्ड वाइड इकोनोमिक क्राइसिस भएको कारणले तपाईँको स्यालेरी टाइममा नआउन सक्छ र बेसिक एकपटक दिएपछि फेरि अर्को ओभर टाइमलाई फेरि वेट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाहरू प्राय कम्पनीहरूमा छ र त्यो अवस्थाहरू तपाईँले सहनु पर्ने हुन्छ। यहाँ आएपछि घरमा हामीलाई समस्या हुन्छ होइन, नेपालमा फ्यामिलीमा प्रब्लम हुन्छ, पैसा पठाउनु पर्ने हुन्छ टाइम टु टाइम, आफ्नो कारोबार हुन्छ होइन। त्यो अवस्था छ भने निकै गाह्रो हुने गर्दछ है साथीहरू। त्यो अवस्थासँग जुत्नको लागि आफू निकै बलियो हुनुपर्ने हुन्छ, मेन्टल्ली टर्चरहरूबाट तपाईँ जोगिनु पर्ने हुन्छ होइन। आफ्नो भित्री आत्मालाई एकदम बलियो बनाएर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। होइन भने कतिपय साथीहरू डिप्रेसनमा जान सक्नुहुन्छ है। र कतिपय साथीहरूले मलाई अझै पनि सोध्नुहुन्छ भिजिटमा आएर यहाँ काम गर्न कस्तो हुन्छ सेक्युरिटीमा, तपाईँहरू सोध्दै हुनुहुन्छ। र कतिपय ठाउँमा तपाईँहरूले आफ्नो हाइट 5'7" 5'6" भन्दा माथि हुनुपर्छ, तर चाहिँ एउटा कम्पनी अल्जाबर कम्पनीमा चाहिँ तपाईँहरू यो हाइटको कुनै मतलब छैन। तपाईँ हाइट जति भए पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र तपाईँलाई कम्पनीले एक्सेप्ट गर्छ है। र कुरो त्यही हो, अब यहाँ आएर तपाईँहरूले सजिलै काम पाउन सक्नुहुन्न। तपाईँ भिजिटमा आउनुहुन्छ, भिजिटमा पनि खर्च हुन्छ, यहाँ आएर पनि तपाईँले एप्लाई गर्दा अर्को एक्स्ट्रा खर्च लाग्छ। त्यो भएपछि तपाईँले डबल खर्च तिर्नुपर्ने हुन्छ है। डबल खर्च तिर्नुभन्दा तपाईँ सेक्युरिटीमै काम गर्ने इच्छा छ भने तपाईँ नेपालबाटै आएर यहाँ सेक्युरिटीमा काम गर्न सक्नुहुन्छ। र कतिपय मैले सुनेको पनि छु नेपालबाट आउने भाइहरूले नेपालमा मेन पावरमा पैसा लिँदाखेरि अथवा एप्लाई गर्दाखेरि तपाईँहरूलाई आबुधाबीबाट, युएईबाट, युरोपको लोभ देखाइरहेको छ भन्ने मैले सुनेको छु है। कहाँसम्म सत्य मलाई थाहा छैन, तर साथीहरू यहाँ आएर युरोपको आश गरेर आउनुहुन्छ भने तपाईँहरू सायद गल्ती गर्दै हुनुहुन्छ है। यो बेला र मौकाले हो, तर तपाईँले टार्गेट त्यही राखेर नआउनुहोस्, किनभने यहाँ आउनको लागि जानु पर्यो होइन, धाउनु पर्यो, कन्सल्टेन्सी जानु पर्यो, धाउनु पर्यो, हरेक कुरामा खर्च गर्नु पर्यो। किनभने तपाईँसँग 12 घन्टा तपाईँको ड्युटी हुन्छ सेक्युरिटीमा। 12 घन्टा ड्युटी गरेपछि हामीसँग टाइम पनि हुँदैन, म्यान पावरमा धाउने टाइम हामीसँग पर्याप्त हुँदैन है। र कतिपय नेपालमा बरु पैसा फसिसकेपछि हामी यसो भनभान गरेर होइन, धरना दिएर होइन, आन्दोलन गरेर त्यो पनि गर्न सकिन्छ पैसा फिर्ता पाउन। तर यहाँ चाहिँ तपाईँले एकचोटि दिइसकेको पैसा पाउन चाहिँ एकदमै गाह्रो हुन्छ है। तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ एप्लाई गर्दाखेरि, त्यो एप्लाई गरेको पैसा चाहिँ इन केस काम भएन भने, इन केस तपाईँ जानुभयो भने ठिकै छ, तर काम भएन भने त्यो पैसा चाहिँ पाउन एकदमै गाह्रो छ। कहाँ जाने के गर्ने होइन थाहा हुँदैन, ड्युटी हुन्छ, एकातिर ड्युटीको टाइम हुन्छ, छुट्टी हुँदैन, छुट्टी भए पनि त्यो समयमा काम नहुन सक्छ, फेरि जानुपर्ने हुन्छ, फेरि धाउनु पर्ने हुन्छ। त्यो अवस्थामा एकदमै गाह्रो छ, किनभने म आफै भोग्दैछु होइन त्यो कुराहरू। यो एक्सपिरियन्सहरू म तपाईँहरूलाई पछि पछि बताउँदै जानेछु। र तपाईँ चाहिँ भिजिटमा चाहिँ आउने प्रयास नगर्नुहोला, मेरो अनुरोध चाहिँ, मेरो सल्लाह चाहिँ। तर तपाईँ आफूमा कन्फिडेन्स छ होइन, यहाँ चाहिँ राम्रो सम्बन्धहरू लिङ्कहरू छ भने त्यो छुट्टै कुरा हो। तर तपाईँ भिजिटमा आउनुहुन्छ भने तपाईँसँग एक्स्ट्रा सेक्युरिटी बाहेक अरू कुरामा तपाईँ स्किल हुनुहुन्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ, आएर एप्लाई गर्न सक्नुहुन्छ है साथीहरू। र त्यही हो, स्यालेरी डिडक्ट गरेको भनेको त्यही हो, प्राय कम्पनीहरूमा 2870, 2850 दिने गरेको मैले सुनेको छु। र त्यो स्यालेरी अब त्यो पनि फेरि बेसिक ओभर टाइम गरेर होइन, टाइममा छैन, त्यो कुराहरू तपाईँहरूले एकदमै तपाईँहरूले स्वीकार गर्नुपर्ने हुन्छ। र तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने कुन कम्पनीमा गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र जानेको बुझेको कुराहरू म बताउनेछु। तर सेक्युरिटीको अवस्था अहिले चाहिँ त्यस्तै छ है साथीहरू, जुनै कम्पनीमा पनि गाह्रो छ होइन यहाँ आएर काम गर्न। अनि स्यालेरी टाइममा नभएपछि हामीलाई एकदमै प्रोत्साहन अलि हुँदैन। स्यालेरी भएपछि होइन, जति दुःख भए पनि स्यालेरी टाइममा आएपछि हामीले सजिलै त्यसलाई स्वीकार गर्न सकिन्छ। कतिपय कम्पनीहरूमा अब हामी नेपालीहरूलाई त स्वीकार गर्छ, किनभने नेपालीहरूले जस्तो अवस्थामा पनि घाम पानी होइन जति दुःख भए पनि नेपालीहरूले स्वीकार गर्दछ, त्यसलाई सहजै एडजस्ट गर्न सक्छ। तर यहाँ मिश्रीहरू हुन्छ, पाकिस्तानीहरू हुन्छ होइन, हरेक ठाउँमा तपाईँ जानुभयो भने मिश्रीहरूलाई नम्बर 1 लोकेसन, त्यसपछि अलि राम्रो राम्रो पाकिस्तानीहरूलाई, त्यसपछि फालेको कन्स्ट्रक्सन यताउता चाहिँ नेपालीहरूलाई जिम्मा दिन्छ, नेपालीहरूलाई काम लगाउँछ है। मलहरूमा होइन, क्यारीफोरहरूमा जहाँ अलिक एकदमै हार्ड ड्युटी छ त्यहाँ चाहिँ नेपालीहरू पर्ने गर्दछन् है। नेपालीहरू राम्रो काम पाउँछु, राम्रो ड्युटी लोकेसन पाउँछु भनेर नआउनु होला। एकदमै म गर्मीमा 12 घन्टा खडा हुन सक्छु होइन, जस्तो पसिना धुलो मुलो भएर पनि काम गर्न सक्छु भन्ने हिसाबले आउनुहोस्। In case by luck by chance होइन तपाईँले राम्रो काम पाउनुभयो भने ठिकै छ, सजिलो काम पाउनुभयो भने ठिकै छ, नत्र म जस्तो पनि काम गर्छु भनेर त्यो हिसाब त्यो मेन्टालिटी बनाएर तपाईँहरू आउनुपर्ने हुन्छ। होइन भने साथीहरू राम्रो राम्रो लोकेसन सबै अरूले अल्छीहरूले जो काम गर्दैन जो ठग्छ तिनीहरूले पाउने गर्दछ है। हुन्छ साथीहरू, आजको कुरा यति नै हो। तपाईँहरूलाई मैले सम्झाउनु बुझाउनु पर्ने कुरा यति नै हो र मैले जानेको कुरा तपाईँहरूलाई एकदमै सिधा सिधा बताएको छु र सरल भाषामा होइन गाउँले भाषामा बताएको छु, तपाईँहरूले बुझ्नुहोला है। हुन्छ साथीहरू, तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्दछु, जतिजना मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छ, जोडिनु भएको छ, तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र जतिजना नयाँ हुनुहुन्छ कृपया मेरो भिडियोलाई युट्युब सर्च बक्समा गएर my security blog हान्नुहोस् अनि my security ब्लगमा गएर तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरेर बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनु होला है साथीहरू। हस् त साथीहरू, अर्को भिडियोमा भेटौँला। आजलाई बाई बाई।